हजुर, तपाईँको यो जुन घर अगाडि जुन पहिरोले जुन प्रकारको यो तपाईँहरूको हिँड्ने बाटो जुन प्रकारले डिस्टर्ब भइराखेको छ, यो बारे तपाईँको केही गुनासो छ भनेको सुनियो।
हजुर,
हजुर, केही भनिदिनुहोस् न। यो तपाईँको नाम, शुभ नाम?
त्यही त अब। मेरो मनकुमार रसाइली।
हजुर, अनि यो कहाँ पर्यो यो?
यो सम्रिक टप लाइन।
टप लाइन अघि।
हजुर।
यो पहिरो चाहिँ के कस्तो प्रकारले झरेको हो र के कस्तो तपाईँले के गर्नुभयो पहिरोको लागि, बताइदिनुहोस् न तपाईँले।
अनि त्यही त अब मैले धेरैपल्ट यहाँ अब साथीहरूको भरोसामा उयो गरेर यहाँ फोटो खिच्नु लगाएर पठाएँ, तर अब अहिलेसम्म केही उयो भएको छैन। त्यसले गर्दा तपाईँको कतै हुँदैन भने पनि अब हुँदैन भनिदियोस् होइन जान्ने बुझ्नेले, तर अब त्यो पनि छैन, त्यो पनि छैन। अन्त केही भएन, यत्रो दिन भइसक्यो, पोहोरको साल दसैँदेखि अब एक साल हुन आँट्यो अहिले। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ अब विश्वास लागेको चाहिँ त्यही हो। तपाईँलाई आज मैले यो उयो गर्दैछु। हेर्नुहोस् कतैबाट।
तपाईँले यो आफैले पनि केही गर्नुभएको थियो यसलाई रोकथाम गर्ने केही व्यवस्था?
यस त्यही त अब आइडिया त लगाएको थिएँ, तर अब रोकथाम गर्दा पनि अब एक्लैले सकिएन।
हजुर
कतै अब सरकारबाट धेरैजनाले पाउँदैछ सहुलियतहरू, सानो सानो पहिरो गएकोहरू पनि कसैको अब भनौँ माटै नझरेको पनि पायो।
हजुर।
त्यसले गर्दा
पञ्चायतलाई तपाईँले यो दिनुभयो, केही रिपोर्ट दिनुभयो?
हजुर, अब हाम्रो यहाँ पञ्चायत मेम्बरलाई उयो गरेर फोटोसोटो हाम्रो यहाँ माथि प्रणय भतिज, उहाँले नै खिचेर लानुभएको।
पञ्चायत मेम्बर को हो तपाईँहरूको? हजुर,
उहाँले बुझाइदिएको छु काका भन्नुभयो। अन्त त्यतिकै।
उहाँ पनि यहाँ भिजिट गर्नुभयो, आउनुभयो?
हजुर, आउनुभयो त, आएर उहाँहरूले नै फोटो खिचेर बुझाइदिनु भएको।
आउनुभयो।
तर अब के कसो भयो, कसरी हालिदिनु भयो।
यो पञ्चायतमा तपाईँले दिएको रिपोर्ट दिएको चाहिँ कति दिन जस्तो भयो?
भयो नि अब एक सालै भयो भनौँ न।
एक साल भयो अघि।
तर अब यति हो, मैले अब ढाँट्नु हुँदैन, म आफै चाहिँ गइनँ, किनभने अब उहाँहरूले नै गाउँको भतिजोहरूले नै गरिदिनुहुन्छ भन्ने आशामा मैले अब गइनँ। अहिले पनि म जानु अब अप्ठ्यारो भयो, किनभने उहाँहरूले गरिदिनु हुँदैछ भन्ने आशामा चाहिँ मैले अब गइनँ म। र पनि अब एकपल्ट चाहिँ म सोध्नु पर्यो, माथि नै जानु पर्यो ब्लकतिरै भन्ने विचार गरेको। तर अब यहाँ कतिजना साथीहरूले नजानु अहिले, एक दुई दिन हतार नगर्नुहोस्, कतैबाट केही भइहाल्छ कि उपाय भनेर भन्नुहुँदै थियो र अहिले अब चुप्पै लागेर बसिरहेको छु। आज चाहिँ अब तपाईँलाई एउटा मौकामा मैले दुःख दिएँ, बोलाएँ है।
हजुर, यो जुन चाहिँ तपाईँकै पहिरोको ठिक अगाडि तपाईँको के हो, भान्साघर हो?
भान्साघर।
भान्साघर पनि रहेछ है।
हजुर
यसलाई पनि त निकै पछिबाट त निकै असुविधा हुने रहेछ है।
हजुर हजुर। पछिबाट भन्दा पनि तपाईँको यहाँ पुरेको थियो नि, यहाँनिर ड्याममै पुरेको थियो।
पुरेको थियो है।
तर अब यी केटाहरूले स्कुटीहरू निकाल्नुको लागि यहाँ राखेको थियो, अब निकाल्नु पऱ्यो बाहिर रोडमा त। अन्त त्यसले गर्दा चाहिँ हतार हतार उयो गरेर सानो सानो रुखहरू पनि सबै यहाँ आएको थियो र काटेर फ्याँकेर त्यहाँबाट हटायो। यो स्कुटी निकाल्नुले गर्दा, स्कुटी बाइक निकाल्नुले गर्दा चाहिँ हटाउनुले गर्दा अब अहिले उनीहरूले चाहिँ त्यो स्कुटी बाइक निकालिकन खिचेर लग्यो होला सायद अब त्यो लानेहरूले चाहिँ।
ए हजुर।
अन्त त्यसले
र अझै पनि अब तपाईँको पक्षबाट अब पञ्चायतलाई अघि यो विभागलाई के कस्तो प्रकारले निवेदन गर्नुहुन्छ?
हजुर हजुर, त्यही त अब सोधखोज गर्नु जानु नि अब साथीभाइहरूले भन्छ अब एक करोड किन सोध्नु हुन्छ होला भन्ने उयो भएर चाहिँ अब अहिले गएको छुइनँ।
हजुर
र त म त माथि नै जाउँ भन्ने विचार थियो, फेरि अब माथि पनि नजानु, यता नसोधी माथि जानु हुँदैन भनेर साथीभाइहरूले अब जान्ने बुझ्नेहरूले भन्दाखेरि चाहिँ त्यतिकै रोकथाम रोकिरहेको छु, म गएको छुइनँ। अन्त अब मेरो छोरीले पनि खिचेर दिइहालेको कागजहरू, त्यो उयोहरू त फोटोहरू त, तर अब त्यतिकै हरायो अहिले, अब त्यतिकै कुराकानी नै हरायो। अब हुन्छ होला भनेर कतिपल्ट गएर बेला बखत गएर सोद्धाखेरि खोइ अब 100 डेजतिर हाल्नुपर्छ होला भनेर भन्नुहुँदै थियो माथि त्यो भतिजले हो।
हजुर।
अनि त्यसले गर्दा अब त्यो 100 डेजको आशा गर्नु कहिले हो कहिले, 100 डेज पनि हुन्छ कि हुँदैन। अन्त तर अब यति चाहिँ अहिले त यतिको अथवै छ। अब अलिक दिन यत्तिकै पानी परिबस्यो भने यो आज हिजोको पानी जस्तो आयो भने त तपाईँको घर पुर्ने डर हुन्छ। अनि त्यसले गर्दाखेरि अब के गर्नुपर्ने हो कि अब सरकारले यति उयो गरेर यस्तो चाहिँ पाउँदैन भनेर भनिदिनु सन्तोक हुन्छ। हेर्नुहोस् हामी लाटा मूर्ख लाटा सिधा मान्छेलाई, तर अब त्यो पनि छैन, त्यो पनि छैन। अनि त्यसले गर्दा चाहिँ अलिकति उयो भइरहेको छ हौ। तपाईँलाई आज त्यति गरिदिनुहोस् न भनेर भनेको मैले।
हजुर, अनि तपाईँले चाहिँ फेरि पनि पञ्चायतलाई अथवा ब्लकलाई चाहिँ फेरि निवेदन गर्नुहुँदैछ अघि यो आएर चाहिँ हेरिदिनुहोस् भनेर होइन?
हजुर, गर्नु। हजुर त्यो हो।
तपाईँको भनाइ चाहिँ त्यो हो, आएर के कसरी हुन्छ यसलाई यसो सोधिदिनुहोस्, के यसको चाहिँ अब एउटा समस्याको समाधान चाहिँ गरिदिनुहोस् भन्ने चाहिँ तपाईँको विचार होइन?
हजुर। हजुर हजुर।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।